दुःखद घटना पछाडि हामी आज हाम्रो स्वर्गीय भाइ विवस विश्वकर्माको यो 13औं पुण्यतिथिको दिनमा खास गरेर हामीलाई हाम्रो एउटा प्रवासी सङ्गठन जनप्रगतिशील मञ्च कुवेतबाट हाम्रो शेरबहादुर भाइहरूले फोन गरेर उहाँहरूले त्यहाँ यसो यसो छ र त्यहाँ गएर हामीले उठाएको पर्यो भन्ने चाहिँ कुरा गरिसकेपछि हामी यहाँ आएका चाहिँ छौँ र परिवारलाई सबैभन्दा पहिला यो दुःखद घडीमा भाइ विवस विश्वकर्माप्रति हामी फेरि पार्टीको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी विप्लवले नेतृत्व गरेको पार्टीको तर्फबाट हामी यहाँ आएका छौँ र म यो पार्टीको म्याग्दी जिल्लाको इन्चार्ज ध्रुव घिमिरे, मेरो नाम पनि पहिला जनयुद्धकालमा विप्लवै थियो हैन, र म यहाँ म्याग्दी जिल्लाको चाहिँ इन्चार्ज हो। र हामीले अहिले यो एउटा दुःखद क्षणमा हाम्रो भाइ विवस विश्वकर्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र त्यसै गरेर उहाँको परिवार हैन, आमा, दाई, भाइ, बुहारी, छोरीहरू हैन, सबैमा हैन, सम्पूर्ण परिवारजनहरू, इष्टमित्र सबैमा एउटा चाहिँ हार्दिक संवेदना व्यक्त गर्न चाहन्छौँ। नेपालको राष्ट्रिय राजनीति जुन स्थितिमा गुज्रिएको चाहिँ छ, हामी धेरैभन्दा धेरै मान्छेहरू विदेश जानुपर्ने अवस्था चाहिँ छ हैन। स्वदेशमै काम गर्ने र काम अनुसारको माम पाउने स्थिति नभएको कारणले हामी बाहिर गएर रोजीरोटीको निम्ति हामी विदेश जान विवश चाहिँ छौँ र बाहिर जाँदाखेरि चाहिँ जुन घटनाहरू घट्ने चाहिँ गर्छन् र भाइको पनि एउटा एक्सिडेन्ट भयो हैन, दुर्घटना भयो भन्ने हिसाबबाट हामीलाई खबर आएको चाहिँ छ। त्यो खालको एउटा चाहिँ दुःखद घटना भएको चाहिँ छ। फेरि पनि तपाईँ हामी जो चाहिँ छौँ हैन, भएका मान्छेहरू हुन त ढिलो चाँडोको कुरा हो हैन, तपाईँ हामी सबै मर्नुपर्छ हैन, तर एउटा चाहिँ मरण पनि फरक फरक खालको चाहिँ हुन्छ हैन। त्यो सन्दर्भमा तपाईँ हामीले फेरि यहीँ हैन जसरी हामीले सङ्घर्ष गर्दै फेरि हैन आउँदा दिनहरूलाई अगाडि बढ्नुपर्छ, आफ्नो चाहिँ हैन मनलाई दह्रो बनाएर हैन शोकलाई शक्तिमा बदल्ने र चाहिँ आगामी दिनहरूमा पनि तपाईँहरू आफ्नो परिवारलाई सम्हालेर हैन आफ्नो चाहिँ सबै कुराहरूलाई मनलाई सम्हालेर अगाडि बढ्नुहुने चाहिँ छ हैन। तपाईँहरूलाई आपत पर्दाखेरि, तपाईँहरूलाई दुःख हुँदाखेरि हैन हामीलाई सम्झिनु होला हैन। हामी हिजो पनि यिनै गाउँठाउँहरूमा चाहिँ थियौँ हैन, हिजो जनयुद्ध लड्दादेखि हैन सबै बेलामा चाहिँ हामी जनताकै पक्षमा चाहिँ भनेर हामी निरन्तर लागिराखेका चाहिँ छौँ र अहिले पनि हामी तपाईँहरूको चाहिँ हैन बिचमा नै चाहिँ हुने चाहिँ छौँ। र अहिले धेरै तपाईँहरू फेरि अरू यताको चाहिँ हैन कार्यक्रम सक्नुपर्ने पनि छ, त्यही भएर अरू धेरै कुरा नगरिकन हामीले यो चाहिँ यहाँ आएको चाहिँ रकम हस्तान्तरण गर्न चाहिँ चाहन्छौँ। खास गरेर यहाँ चाहिँ हाम्रो 20,000 पैसा चाहिँ छ अनि यो चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ, आमा र उसले चाहिँ यसो समाहार पनि यता व्यस्तै हुनुहुन्छ। फेरि फेरि आगामी दिनहरूमा हामी आउँला है। ल है त, ल सबैलाई नमस्कार छ। अहिले हामी हेऱ्यौँ है, ल है त, ल है, ल ल ल हजुर, ल है त।